हजुर।
ल।
सुन्नु, मलाई चाहिँ फङ्सनहरूबाट एकदमै थ्योरीबाट बेसिकबाट सिकाइदिनु न है।
म हजुरलाई एकदमै बेसिकबाट सिकाइदिन्छु। म 30 डेजको क्लास हो होइन हजुरको, म तपाईँलाई एकदमै सी प्रोग्रामिङको एकदमै एबिसिडीबाट लिएर जान्छु। हजुरलाई म डिरेक्टली फङ्सनमा लिएर जाँदैन है, किनकि बेसिक्स।
सरले चाहिँ डाइरेक्टली प्रोग्रामिङ गराउनु भयो कि थ्योरीहरू पढाउनु भएन, त्यही भएर पनि मलाई गाह्रो भयो कि। म फेरि 11 12 बायोबाट भएँ, अनि त्यही भएर मैले पढेको छैन कि।
हुन्छ। होइन, म हजुरलाई त्यसो भए म एकदमै बेसिकबाट लिएर जान्छु।
हजुर।
ओके, सो हजुरको कम्प्युटरमा एटलिस्ट सी प्रोग्रामिङ चाहिँ इन्स्टल छ होइन? Have you run some programs before?
मेरोमा पाइथन छ, सी प्रोग्रामिङ चाहिँ छैन।
इन्स्टल गर्नु भएको छैन अहिलेसम्म? लाइक एउटा पनि प्रोग्राम रन गर्नु भएको छैन?
नै छैन, किनभने हाम्रो प्र्याक्टिकल ल्याबमा हुन्छ, अनि मैले ल्यापटपमा चाहिँ गरेको छैन।
ओके, ठिकै छ। हजुरले चाहिँ त्यो सी प्रोग्रामिङ चाहिँ ल्यापटपमा सेटअप गर्नुपर्छ है त आफैले, किनकि हामी धेरै कुराहरू प्र्याक्टिस गर्छौँ। हजुर, जसले गर्दाखेरि म हजुरलाई सिकाउँछु।
हजुर।
भिएस कोड छ?
भिएस कोड छ।
ल, भिएस कोड इन्स्टल छ भनेपछि यो के हुन्छ भन्दाखेरि है त, मैले यहाँनिर यो इन्स्टल गर्नुपर्छ है त, मिन जिडब्लु भन्ने हुन्छ है। मलाई फलो गर्न सक्नुहुन्छ नि है तपाईँले?
हजुर।
मलाई फलो गर्न सक्नुहुन्छ?
गुगलबाट हो त्यो गर्ने?
हजुर, म पठाइदिन्छु हजुरलाई, लिङ्क पठाइदिन्छु, च्याटमा लिङ्क पठाइदिन्छु। यो मिन जिडब्लु भन्ने यो कुरा इन्स्टल गर्नु होला है त, मिन जिडब्लु भन्ने कुरा म लिङ्क पठाइदिन्छु। हामी सेटअप बढी जाउँ, पहिला इन्स्टल गरौँ अनि म थ्योरिटिकल कुराहरूमा सबै थ्योरीको कुराहरूमा सबै सिकाउँछु। हजुरले स्क्रिन सेयर गर्दा पनि हुन्छ, म तपाईँलाई गाइड गरिदिन्छु। स्क्रिन सेयर गर्नु न।
रोक्नु, यहाँ स्क्रिन सेयर गर्ने मिलेन।
मिल्छ, म त्यस्तो केही होस्ट म्यानेजमेन्ट त गरेको छैन।
हजुरको स्क्रिन सेयर गर्दा मैले गर्नु मिल्दैन रहेछ।
मिल्छ मिल्छ, ल ठिक छ, म मिल्न त पर्ने हो क्या। ल मैले बन्द गरेँ।
रोक्नु है। हस्, भयो।
मैले लिङ्क पठाइदिएको छु त्यहाँनिर, अनि इन्स्टल गर्नु ल। ल त्यहाँनिर मैले च्याटमा एउटा लिङ्क पठाएको छु, यसलाई गट it गरिदिनु।
मिलेन, रोक्नु है।
हजुर के डाउनलोड गर्नुभएको हो र माइक्रोसफ्ट टिम्स?
टिम्स त डाउनलोड गरेको छैन।
के माइक्रोसफ्ट, सरी, म धेरै जस्तो क्लासहरू टिम्समा गराउँछु, त्यही भएर मिट भन्न बिर्सेँ। यसलाई डाउनलोड गर्नु, अब इन्टरनेट अनुसार अलिकति ढिलो चाँडो हुन्छ। यो मङ्गो डिबीको के आइरहेको छ, यसलाई कट गरिदिनु त।
बुझिनँ।
ए तपाईँको यहाँ छेउमा यो यसलाई डाउनलोड गर्नु न ल। इन्टायर स्क्रिन सेयर गर्नुभएको भए सजिलो हुन्थ्यो, कतिचोटि यता र उता गरिराख्नु। इन्टायर स्क्रिन गरिदिनु भयो भने हजुरलाई जस्तो कुनै ट्याबहरू गर्दाखेरि सजिलो हुन्छ।
भयो।
ल रोक्नु है। ओके, डाउनलोड यसलाई कट गरिदिने यतापट्टि यो माइक्रो यो जुन गुगल मिटको आइरहेको छ नि, यसलाई कट गरिदिनु, एक्समा थिच्दिनु, यसलाई होइन उतापट्टि जानु। अब तपाईँ मिन जिडब्लुमा जानु त, अब यहाँनिरबाट कट गरिदिनु भनेको। हजुर कट गरिदिनु, त्यसलाई कट गरिदिनु। त्यहाँ डाउनलोड हुँदैछ कि छैन, त्यहाँ माथिपट्टि डाउनलोडको बटन छ, त्यहाँ क्लिक गर्नु त। त्यहाँ माथिपट्टि, यहाँ माथिपट्टि हेर्दा राइट साइडको टप कर्नरमा डाउनलोडको बटन छ। ओके भइसकेछ। यसलाई तलकोलाई क्लिक गरिदिनु, तलकोलाई जुनलाई गर्दा नि हुन्छ हो, त्यहाँ क्लिक गरिदिनु। ओके इन्स्टलमा क्लिक गर्नु। मैले जे जे भन्छु त्यसलाई फलो गर्दै जानु है त। कन्टिन्यू गर्नु। वेट, सिस्टम त राम्रै छ होला नि है, धेरै कुराहरू इन्स्टल।
हजुर, नयाँ ल्यापटप हो।
ठिक छ ठिक छ, हस्। It is installing. It will take some time.
हजुर।
अनि वान मन्थमा हामीले सबै बेसिकबाट सिकेर भ्याइन्छ उ गर्नलाई, मैले युज गर्न सक्ने हुन्छु?
अँ, मजाले। क्लास एभ्री टाइम जोइन गर्नु पर्यो, मैले भनेको कुराहरू सबै फलो गर्नु पर्यो। You can easily do it. त्यो कुरामा चाहिँ मसँग ढुक्क हुँदा हुन्छ। हजुरलाई यस्तो कन्फ्युजन छ भने I will give my introduction later on, अलि पछि, so that you could be confident that I'm gonna learn भन्ने कुरा है। So don't need to, I'm just, म पनि भर्खरै ब्याचलर्स ग्रेजुएट स्टुडेन्ट नै हो।
हजुरले ब्याचलर्स IT नै गर्नुभएको हो?
हजुर, I'm BCA graduate. त्यहाँनिर मिन्जर यतापट्टि क्लिक गर्नु त, हामी हेर्दै तलपट्टि गुगल क्रोमको छेउमा आएको छ नि, तल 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 ट्याब, होम ट्याबमा यता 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 गुगल क्रोमको छेउमा हो, त्यहाँ क्लिक गर्नु। ओके, कन्टिन्यूमा क्लिक गर्नु। ओके, सबैमा क्लिक, सबैमा त्यहाँ चेक बक्स छ नि, सबैमा टिक लगाउनु। मार्क फर इन्स्टलेसन सबैमा सबैमा टिक लगाउनु। Okay, it will take some time है त। सबैमा टिक लगाउनु। अनि त्यहाँनिर गएर इन्स्टलेसनमा त्यहाँ क्लिक गर्नु त, यता राइट साइडमा छ, लेफ्ट साइडमा छ तपाईँको इन्स्टलेसन, यता लेफ्ट साइडमा हेर्नु। हो, त्यहाँ क्लिक गर्नु। अपडेट मार्क राख्नु, एप्लाई चेन्जेसमा क्लिक गर्नु। ओके, एप्लाई गरिदिनु। ओके, एकछिन वेट गर्नु है। अब एकैछिन यसले चाहिँ इन्स्टलेसन प्रोसेसलाई चाहिँ गर्दै गर्छ। ल ओके, त्यति बेलासम्म मैले यता स्क्रिन सेयर गर्छु, तपाईँ यता उसमा आउनु त। यता है, सायद मेरो स्क्रिन सेयर भइरह होला। मैले चाहिँ हजुरले स्क्रिन सेयर गर्दा गर्दै गर्न मिलिरहेछ। स्क्रिन सेयर भइरहेछ मेरो?
हजुर, हजुर।
ओके, हजुर पनि स्क्रिन सेयर भएर हुन्छ। ल ठिकै छ।
हजुरको भएको छैन।
मेरो स्क्रिन सेयर भइरहेछ, तपाईँले क्लिक गर्नु त यता।
भर्खर भयो, भर्खर भयो।
ओके, सो ठिक छ यता। हजुरलाई गिटहबको थाहा छ?
हजुर?
गिटहब थाहा छ?
नाइ, थाहा छैन।
ओके, गिटहब थाहा छैन। ल ठिकै छ। गिटहब थाहा छैन भने म युट्युबमा हजुरलाई केही कुरा देखाउँछु है त। मेरो इन्ट्रोडक्सन दिन्छु है त सुरुमा। ओके, मेरो नाम चाहिँ विशाल रिजाल है। अब मैले चाहिँ हजुरहरूलाई क्लासेसहरू दिन्छु। अब मैले चाहिँ यहाँनिर दुइटै युट्युब च्यानल रन गर्छु। यो विशाल रिजालमा चाहिँ मैले क्लास 10सम्मको बच्चाहरूलाई चाहिँ कोडिङहरू सिकाइरहेको हुन्छु, यदि मसँग फ्री टाइम भयो भने, जस्तो सी प्रोग्रामिङहरू पनि होइन, 2079देखि, जति बेला तपाईँले एससी दिनुभयो होइन, त्यति बेलादेखि। अनि त्यसपछि गएर अर्को चाहिँ मेरो डिजिटल विशाल भन्ने छ, जहाँ चाहिँ म चाहिँ I'm a digital marketing instructor। अनि म चाहिँ पाइथनको क्लासेसहरू पनि दिन्छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, पाइथन डे 16सम्म मैले क्लासेसहरू गराएको छु यहाँनिर। त्यस्तै गर्ने होइन, धेरै कुराहरू गराएको छ। मैले फुल स्ट्याक एपहरू बनाउन सिकाएको छ, कोड हान्न सिकाएको छ है त। अनि अर्को कुरा भनेको चाहिँ म एभ्री टाइम यदि मसँग स्याटरडे मसँग टाइम हुन्छ भने म चाहिँ आस्क मी एनिथिङ सिरिज चाहिँ मैले आफ्नो युट्युबमा गर्छु, जहाँ चाहिँ कुनै पनि बिगिनर IT स्टुडेन्टहरूले आफ्नो आइटीमा कसरी अगाडि बढ्न सक्छन् भनेर चाहिँ आफूसँग भएको नलेजहरू चाहिँ मैले सेयर गर्छु भने मैले चाहिँ नोड जेएसहरू, मर्न स्ट्याक चाहिँ मैले मर्न स्ट्याकको पनि ट्रेनिङ गराउँछु है त, सिकाउँछु, पढाउँछु है। अनि त्यो बाहेक अर्को भनेको चाहिँ एक्सक्यालीमै जाउँ होइन। अब यहाँनिर मेरो सबै पढाएको मात्रै छ, अरू केही छैन है कोडै। अनि त्यो बाहेक अरू भनेको चाहिँ म चाहिँ full time computer science teacher, senior computer science teacher at school होइन। म क्लास 10सम्म पढाउँछु। बेसिकली म चाहिँ 9 र 10लाई मात्र कम्प्युटर साइन्स पढाउँछु। अनि अर्को भनेको चाहिँ मेरो कोडिङ क्लास भन्ने छ, जहाँ चाहिँ म स्टुडेन्टहरूलाई क्लासेसहरू दिन्छु, वान टु वान क्लास, जहाँ चाहिँ पाइथन, वेब डेभलपमेन्ट, स्क्रैच जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढाउँछु भने डिजिटल पाठशाला तपाईँले सुन्नु भएको छैन होला, त्यहाँको चाहिँ म डिजिटल मार्केटिङ एन्ड के छु भन्दाखेरि प्रम्प्ट इन्जिनियरिङको पनि क्लासेसहरू मैले रन गराउँछु। र अहिले चाहिँ हजुरलाई मैले हाम्रो कोडिङ गुरुबाको थ्रु चाहिँ हजुरलाई मैले अहिले सी प्रोग्रामिङ पढाउँदैछु। ओके, त्यो कुराहरू भयो। So this is my introduction. अनि सो अब मैले चाहिँ अब कति चाहिँ कोड हान्छु भन्ने कुरा, कति कोडिङ गर्छु भन्ने कुरा चाहिँ तपाईँले यदि गिटहब थाहा पाउनुहुन्थ्यो भने यहाँबाट थाहा पाउनुहुन्थ्यो। ओके, आवाज आइरहेछ?
हजुर, आइरहेछ।
ओके, सो अब अनि मसँग चाहिँ के एक्सपिरियन्स छ भन्दाखेरि कुनै पनि स्टुडेन्टलाई पढाउने एक्सपिरियन्स छ, चाहे त्यो क्लास 10सम्मको होस्, चाहे त्यो स्टुडेन्ट क्लास 1को होस्, चाहे त्यो ब्याचलर्स होस्, चाहे त्यो मास्टर्स नै किन नहोस्, होइन, मास्टर्स लेभलसम्मको स्टुडेन्टलाई चाहिँ पढाउने एक्सपिरियन्स छ। अनि हजुरले चाहिँ मलाई के गर्नुपर्छ भन्दाखेरि दुईवटा कुरा मात्रै गर्नुपर्छ। एउटा कुरा भनेको क्लासेसहरू टाइममा लिनुपर्छ र दोस्रो कुरा भनेको प्र्याक्टिस गर्नुपर्छ। प्रोग्रामिङ भनेको चाहिँ अलिकति डिफ्रेन्ट हो, यसले चाहिँ दिमागमा हिट गर्छ, माइन्डमा हिट गर्छ, लजिकल थिङ्किङमा चाहिँ हिट गर्छ, होइन। हजुरले सिन्ट्याक्स पनि बुझ्नुहुन्छ अथवा के गर्नुहुन्छ, होइन, तर प्रोग्रामिङ भनेको जति प्र्याक्टिस गर्यो जति भित्र लजिक हुन्छ क्या यसमा, होइन, भित्रभित्र लजिकहरू फ्लो भइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। सो जसले गर्दाखेरि चाहिँ तपाईँले 1 मन्थ यानि कि 30 hours is more than enough। कुनै पनि एउटा 6 7मा पढ्ने बच्चाले पाइथन पढेको हुन्छ, ऊ 30 डेजमा ब्याचलर्स लेभलको स्टुडेन्टभन्दा खतरा हुन्छ। वान टु वान क्लास भनेको त्यति स्ट्रङ हुन्छ, त्यति पावरफुल हुन्छ त्यो स्ट्रङ, होइन। मैले चाहिँ एउटा उस गर्न म तपाईँलाई देखाउँछु है। स्क्रिन सेयर भएको छैन होला सायद, सरी, ठिक छ। भनेको वान टु वान क्लास भनेको त्यति पावरफुल हुन्छ। अनि तपाईँले चाहिँ जस्ट के गर्नु पर्यो त भन्दाखेरि बिलिभ गर्नु पर्यो, अनि हजुरले मलाई फलो गर्नु पर्यो यो 1 मन्थमा है त, बुझ्नुभयो?
हुन्छ।
जसले गर्दाखेरि चाहिँ हजुरलाई त्यस्तो केही कन्फ्युजन डाउट केही पनि नराखिकन मैले पढाएको कुराहरू चाहिँ एकदमै फलो गर्नु पर्यो। म हजुरलाई एकदमै बेसिकदेखि एकदमै बिगिनिङदेखि लिएर जान्छु। कुनै एउटा पोइन्टमा जाँदाखेरि सक्दिनँ, गर्न सक्दिनँ, मलाई गाह्रो भयो भन्ने फिल पनि आउँछ, एकदमै यो एकदमै कमन कुरा हो। तर त्यति बेला पनि हामीले चाहिँ कन्टिन्यू गरियो भने, कोड लेखियो भने, फ्लो बुझियो भने चाहिँ अझै बेटर हुन्छ। अर्को भनेको चाहिँ you can take notebook and pen with you, होइन। तपाईँ चाहिँ क्लासमा पढिरहनु भएको छ भनेर सम्झिनु र त्यो कुराहरू चाहिँ साइडमा कतै टिपेर, होइन, एज अ नोट जसरी पनि लिन सक्नुहुन्छ, ठिक छ। केही कन्फ्युजन छ भने मलाई आज फर्स्ट क्लासमै सोद्धा हुन्छ है त। I think मैले तपाईँको पुरै कन्फ्युजनलाई चाहिँ दूर गराइदिएँ। लाइक कुनै पनि टिचरले पढाउँदै गर्दाखेरि चाहिँ त्यो टिचरले चाहिँ के गर्छ, either is able to teach you or not भन्ने कुराको पनि कन्फर्मेसन हुनुपर्छ। त्यही भएर चाहिँ मैले हजुरलाई मेरो बारेमा भनेको, सो that हजुर चाहिँ ढुक्क भएर चाहिँ सिक्न, जस्ट लर्निङ्समा मात्र फोकस गर्नुहुन्छ भनेर है त। ल कि त्यहाँनिर हेर्नु त, मिन जिडब्लु हाम्रो इन्स्टल भयो होला। माइक अन गर्दा हुन्छ है त, बोलिराख्नुपर्छ, किनकि वान टु वान क्लास लिँदाखेरि you should be communicating back and forth। त्यही बल्ल के हुन्छ भन्दाखेरि इफेक्टिभ हुन्छ। ओके, इन्स्टल हुँदैछ। मैले भनेको टाइम लाग्छ भनेको थिएँ, मैले टाइम लाग्छ भनेर भनेको थिएँ। अरू केही कुराहरू सोध्नु छ भने you can ask to me up to now।
मलाई अरू त केही नै होइन, लाइक सी प्रोग्रामिङको अब बेसिकबाट स्टार्ट गर्दै जाँदाखेरि मलाई केही पनि थाहा छैन नि त।
हजुर। म एकदमै बेसिकबाट म क्लास क्लास 10को बच्चालाई पढाए जसरी पढाउँछु, यति बेसिकबाट पढाउँछु, ढुक्क भएर बस्नु।
अनि अनि अब हजुर। त्यो अनि वान मन्थमा लाइक हामी त 3 महिना हुँदा सेमेस्टर बनिँदा अनि त्यत्रो त्यो कोर्सहरू कभर गर्न भ्याइन्छ हामीले?
वान मन्थमा?
हजुर।
वान मन्थमा अब यस्तो हुन्छ, अब मजाले पढ्दै जाउँ, गर्दै जाउँ, भ्याइनु पर्ने हो त्यति कन्टेन्ट, होइन। मैले दिन्छु, तर हजुरले क्याच गर्न सक्नुभयो भने मजा आउँदैन। कुनै बेला हजुरले के भन्नु पर्यो भन्दाखेरि, सर मलाई यो टपिक्स मलाई गाह्रो लाग्यो, let's read this one more time, हजुरको त्यो क्वेरी आउन सक्छ। हामीले त्यही टपिक्समा 2 डेज लगाउन सक्छौँ, होइन। So it depends upon how you take, तपाईँले कसरी चाहिँ त्यसलाई पर्स्यु गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ एउटा टपिक्समा कन्फिडेन्ट हुनुहुन्न तबसम्म अर्को टपिक्स हामीले नछुनु पर्ने हुन्छ। फेरि टपिक्सलाई जबरजस्ती भ्याउने कारणले भ्याउने भनेर चाहिँ हामी म 30 दिनमा सबै कुरा भ्यायो भने त मजा आएन नि त, पढेको के फाइदा भयो त? सो यसरी चाहिँ जानुपर्छ भन्न खोजेको चाहिँ 1 मन्थ हेरौँ, let's try to do, if not it's okay। टाइमलाई चाहिँ त्यति धेरै इस्यु नबनाउनु न, बुझ्नुभयो?
हजुर।
किनकि मैले पढाइ चाहिँ हजुरले क्याच पनि त गर्नु पऱ्यो नि त, नत्र मैले त भ्याइदिन्छु एक महिनामा सबै। तपाईँको मैले सिलेबस हेरिसकेँ, सिएसआइटीको सिलेबस, होइन। तर how you take, तपाईँलाई चाहिँ कन्फिडेन्स फिल हुनु पऱ्यो कि, र कन्फिडेन्स फिल हुन्छ। तपाईँ आज यो क्वेसन सोध्दै हुनुहुन्छ, 30 डेमा चाहिँ you will be more confident, I am pretty sure। Okay, so त्यो डाउट चाहिँ नलिकन बस्नु, मेरो सो कोर्स कन्टेन्ट सकिन्छ कि सकिँदैन, मैले बुझ्छु कि बुझ्दिनँ, मैले भ्याउँछु कि भ्याउँदिनँ भनेर सोच्यो भने त केही पनि जानिँदैन।
So you should be doing कि 30 hours is more than enough. धेरै टाइम हो त्यो भनेको। 30 आवर भनेको मैले तपाईँलाई दिने हो क्या वान टु वान। अनि तपाईँले पनि त आफूले घरमा प्र्याक्टिस गर्नुहुन्छ नि, के गर्नुहुन्न कि 30 घन्टा मात्र पढ्ने हो? हो, त्यो हो नि त। अनि you should be devoting 1 hour भने 60 आवर भन्दाखेरि त अथवा तपाईँ 1 आवर त मिनिमम मैले तपाईँलाई एसाइनमेन्ट दिन्छु मैले तपाईँलाई, होइन? मैले एउटा क्लास 7मा पढ्ने बच्चा छ, मैले त्यसलाई 30वटा क्वेसन दिन्छु पाइथनको, त्यसले 30वटा गरेर आउँछ क्रिएटिभ तरिकाले, होइन? सो यो त्यो कुराहरू चाहिँ स्पिड हुनु पऱ्यो। मैले 10वटा होमवर्क दिएँ भने 10वटा गरेर आउनु पऱ्यो, नजानेको सोध्नु पऱ्यो। 20वटा क्वेसन दिन्छु, त्यसलाई गरेर आउनु पऱ्यो। अनि बल्ल कन्फिडेन्स बिल्ड हुँदै जान्छ क्या। भनेको 30 आवर्स, 30 घन्टा मात्र होइन, अझै एक्स्ट्रा गरौँ। मैले तपाईँले कहिले रिडिङ मेटेरियल दिन्छु, मैले तपाईँले कहिले वाचिङ मेटेरियल दिन्छु, भिडियो मेटेरियल, मैले तपाईँलाई होमवर्क दिन्छु, असाइनमेन्ट दिन्छु, होइन? अनि त्यो कुराहरू चाहिँ हुन्छ। सो तपाईँ अलिकति पिस ठाउँमा बस्नुभयो भने चाहिँ सजिलो हुन्छ है।
यो यस्तो हो कि मेरो घर बाटोको साइडमा छ, त्यही भएर मैले माइक अफ गरेको कारण चाहिँ त्यो हो कि।
होइन, ठिक छ, त्यसो भए माइक अनै गर्नु, त्यस्तो डिस्टर्बेन्स हुँदैन। ल ठिक छ, यो इन्स्टल हुँदै।
मैले हजुरलाई कुनै मैले सरलाई सिलेबस पठाएको थिएँ, हजुरलाई पठाइदिनु भएको सरले?
अँ, मैले हेरिसकेँ।
ए हस्।
टेन्सन लिनु पर्दैन, एकदमै इजी छ। ओके, ल इन्स्टल हुँदै गर्छ, अलिकति टाइम चाहिँ लिन्छ भन्ने चाहिँ मलाई थाहा थियो पहिल्यै, होइन?
हजुर।
इन्स्टल त गर्नै पर्यो, सी प्रोग्रामिङ पढेको छ तर सी प्रोग्रामिङ इन्स्टल छैन भने त मजा आउँदैन। यसलाई चाहिँ काटिदिँदा हुन्छ, you're presenting भनेर लेखेको छ नि, यसलाई चाहिँ काटिदिँदा हुन्छ है। स्टप प्रेजेन्टिङ होइन, त्यहाँ छेउमा कट बटन थियो नि।
ए ए ए।
होइन, ठिक छ त, तपाईँ त्यो इन्स्टल हुँदै गर्छ, त्योभन्दा अरू म स्क्रिन सेयर गर्छु, मलाई हेर्नु।
हस्। हस्।
ल ओके, तपाईँले सी प्रोग्रामिङ मात्र होइन, आइटीसँग रिलेटेड कुनै पनि क्वेसन, स्किल डेभलपमेन्ट होस् अथवा कुनै पनि कुरा, I'm not, मैले हजुरले बिस्तारै थाहा पाउँदै जानुहुन्छ, हजुरले जे सोद्धा नि हुन्छ है त। As a C programming teacher भन्दा पनि हजुरलाई IT फिल्डमा छिरिसकेपछि एनी कन्फ्युजन, एनी डाउट केही पनि छ भने you can ask to me है। ल ओके, म चाहिँ यहाँनिर एउटा फोल्डर बनाउँछु, तपाईँले पनि फोल्डर बनाउनु। हजुरको नाम के हो बाई the way? मैले यहाँनिर त पढिनँ कि, म यहाँनिर फोल्डर बनाउनु पर्यो। हेलो हेलो, हजुरको प्रकाश साई, हजुरको माइक म्युट भयो है।
अघि मेरो माइकै अन गर्न मिलेको थिएन कि, मेरो नाम चाहिँ प्रकाश साई हो।
होइन, हजुरले माइक बन्द गर्नुभएको थियो।
होइन, अन गर्न मिलेको थिएन कि ल्यापटप ह्याङ भएर उता डाउनलोड हुँदैछ नि त।
त्यो चाहिँ होला, ठिक छ।
मेरो नाम चाहिँ प्रकाश साई हो।
होइन, मैले यहाँ फोल्डर बनाउन लागेको क्या, मलाई सजिलो हुन्छ नि त। यहाँनिर कति धेरै नामले त्यसरी नै फोल्डरहरू छ क्या मेरो, होइन? यहाँ होइन, डिपी पाइथन सुनिल सर, अब यहाँ सी प्रकाश साई भयो, जसले गर्दाखेरि मलाई सजिलो हुन्छ क्या।
हजुर। हजुर।
हजुरले पनि एउटा फोल्डर बनाएर एउटा भिएस कोडमा खोल्दै गर्नु ल, म सिकाउँछु तपाईँलाई। वेट, मलाई स्क्रिन सेयर गर्नु त तपाईँले।
मेरो स्क्रिन सेयर भइरहेछ।
होइन, मेरो मैले ल अब बल्ल देख्छु। ल यसलाई मिनिमाइज गर्नु, माइनस गर्नु, के भयो यहाँनिर फेरि?
मिल्दैन माइनस गर्नु।
ए माइनस भन्दा नि यस्तो भयो, तिनवटा औँलाले यस्तो तल तानिदिनु न माउस, तिनवटा औँलाले सट्ट तल तान्नु त, यस्तो गर्नु त तिनवटा औँलाले। अघि बाहिर कतै क्लिक गर्नु त, माइनस गर्नु, मिनिमाइज गर्ने यसलाई, त्यसलाई क्लिक नगरेर त्यो फेरि त्यसलाई त्यत्तिकै छोडिदिनु न। जस्तो तिनवटा औँलाले यस्तो गर्नु न, तिनवटा औँलाले माउस डाउन गर्नु त किबोर्डमा, के अरे माउस प्याडमा। आएन?
उहुँ, भएन।
ओके, अब सिस्टममा केही उसो होला।
अरू कुराहरू गर्दै गर्नुहुन्थ्यो भनेर हो के अरे, त्यसले प्रब्लम दियो।
आज एकछिन टाइम खायो जस्तो छ।
अनि तपाईँको त्यो पिएम, त्यो 8:25 PM लेखेको छ नि राइट साइडको कर्नरमा डाउनमा, त्यसको छेउमा अलिकति खाली स्पेस छ नि, त्यहाँ क्लिक गर्नु हो, त्यहाँ क्लिक गर्नु।
हजुर। भयो।
ओके, त्यहाँ राइट क्लिक गरेर एउटा फोल्डर बनाउनु। खै तपाईँको आइकन्सहरू केही छैन त।
मैले त्यो नयाँ ल्याएको ल्यापटप हो, त्यही भएर केही पनि गरेको छैन मैले।
ओके, त्यहाँ राइट क्लिक गर्नु त डेस्कटपमा गएर अलि माथितिर। फेरि तपाईँले कता क्लिक गर्नुभयो? राइट क्लिक गर्नु त त्यहाँ, राइट क्लिक गर्नु न, राइट। ओके, त्यहाँनिर भ्यूमा क्लिक गर्नु, सो डेस्कटप आइकन्समा क्लिक गर्नु, सो डेस्कटप आइकन्स थोरै यता त्यहाँ एरो छ, भ्यूमा क्लिक गर्नु, भ्यूमा क्लिक होइन होभर गर्नु, सो डेस्कटप आइकन्स तल तल तल, यस। ओके, राइट क्लिक गरेर एउटा फोल्डर बनाउनु, न्यूमा फोल्डर बनाउनु न। Okay, C with Vishal sir लेख्नु त्यहाँ फोल्डरको नाम, त्यसलाई हटाउनु पहिला पुरै सबै। C with Vishal sir, C with Vishal sir, camel केसमा लेख्नु न, विशाल सर। ओके, यसलाई छोडिदिनु, छोडिदिनु, त्यसलाई जता राख्दैन हुन्छ। त्यसलाई राइट क्लिक गर्नु त्यो फोल्डरलाई। ओके, सो मोर अप्सनमा क्लिक गर्नु, मैले जे भन्छु त्यही गर्नु। Okay, open with VS Code रहेन छ है, त्यो फोल्डरलाई ओपन गर्नु, ओपन गर्नु फोल्डरलाई, ओपन छ माथि। ओके, त्यो सी विथ विशाल सरमा एकचोटि माउसले क्लिक गरिदिनु, अलि यता खाली खाली ठाउँमा, अलि माथि, अलि माथि हो, त्यहाँ क्लिक गर्नु, माथि माथि हो, त्यहाँ ब्याक स्पेस थिच्नु भयो भने फेरि एक दुईचोटि एकचोटि ब्याक स्पेस पुरै पुरै क्लियर गरिदिनु। सिएमडी लेख्नु,
हजुर।
सिएमडी, सिएमडी इन्टर गर्नु। हेर्नु है, अहिले सिक्नु है कसरी कुनै पनि फोल्डर भिएस कोडमा खोलिन्छ। CODE space dot enter. Okay, अब भर्खरै तपाईँले जुन फोल्डर बनाउनु भयो त्यो फोल्डर भिएस कोडमा खोल्यो। अब मैले जे भन्छु त्यही है त। त्यहाँनिर ट्रस्ट अल the अथोरिटिजमा गएर यस I trust the अथरमा क्लिक गर्नु, त्यहाँ टिक छ त्यहाँ
टिक।
भयो। अब सकियो, यसलाई काटिदिनु। यता बिल्ड विथ एजेन्टको यतापट्टिकोलाई काटिदिनु। भिएस कोड त चलाउनु भयो होला नि?
छैन, अस्ति एकचोटि पाइथनमा कोड गर्न गरेको थिएँ, नत्र भए छैन।
ओके, ल, यसलाई वेलकमलाई नै काटिदिनु, यहाँनिर बटन छ। ओके, सी विथ विशाल सरको लाइनमा, सी विथ विशाल सरको होभर गर्नु त्यहाँनिर हो, त्यहाँनिर अलि यता होइन, होभर गर्ने, होभर भनेको जस्ट माउस मात्र लाने, क्लिक नगर्ने। फेरि त्यही क्लिक गर्नु, सी विथ विशाल सरमा क्लिक गर्नु। मैले जे भन्छु त्यही मात्र गर्नु है अहिलेलाई। त्यहाँनिर थोरै यता साइडमा आउँदा त्यहाँनिर कपी जस्तो प्लस आइटम छ अलि यता हो, त्यहाँबाट फाइल्सहरू बन्छ है, फाइल्स थाहा छ नि। त्यहाँनिर हेलो डट सी लेख्नु, हेलो डट सी लेख्नु, हेलो डट इन्टर गर्नु, त्यो एउटा फाइल बन्यो। ओके, अब त यतापट्टि अहिले सी इन्स्टल हुँदैछ। अब यता हामी मिन जिडब्लुतिर जाउँ, कति इन्स्टल भयो हाम्रो होइन, त्यसलाई त्यत्तिकै छोडिदिएको भए नि हुन्थ्यो। हो त्यहाँ होइन, त्यही जानु न। ओके, इन्स्टलिङ हुँदैछ, it is installing. अरू कुराहरू सेटअप गर्दै गरेको क्या, अहिले त्यो कुरा नभएसम्म।
हजुर।
आज गरे नि भोलि गरे नि जहिले गरे नि यो सेटअप गर्न टाइम लाग्छ। सो आज फर्स्ट डेमै हाम्रो सेटअप भयो है त, सजिलो पनि हुन्छ। अब आनन्दले क्लासहरू रन गर्नु स्मुथ हुन्छ है। वेट वेट एकैछिन। अब यसलाई हामीले इन्भाइरोमेन्ट भेरिएबलमा राख्नुपर्ने हुन्छ। कति टाइम लागेको?
भयो कि क्या हो? ऊ त्यहाँनिर close dialog automatically when activity is कम्प्लिटमा click गर्नु त, टिक लगाइदिनु त। ओके, त्यो नक्लिक न, होइन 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 होइन, नगर्नु।
क्लोज गर्दा हुन्छ?
क्लोज गऱ्यो भने अहिलेसम्म गरेको सबै पानीमा जान्छ। एकैछिन है। यतापट्टि तल को पाइलटको छेउमा यो फाइल एक्सप्लोररमा जानु, फाइल एक्सप्लोरर हो, त्यहाँ क्लिक गर्नु। त्यहाँनिर this पिसीमा क्लिक गर्नु। This पिसी अलि तल छ।
हजुर।
अब त्यहाँनिर this search this पिसी भन्ने यता राइट साइडको टपमा छ, राइट ह्यान्ड साइडको टपमा। राइट ह्यान्ड साइडको, राइट ह्यान्ड साइड कता हो? Right hand side, right hand side कता हो? यतापट्टि के सर्च this पिसी यता काट्ने छ नि, काट्ने माइनस गर्नेतिर हो, त्यहाँ MINGW search गर्नु त, MIN एकैछिन है।
ए हजुर। हजुर।
ओके, मिन जिडब्लु फोल्डरभित्र छिर्नु, त्यहाँभित्र click there, click there. Okay, bin भन्नेमा बिनलाई क्लिक गर्नु, बिनलाई।
हजुर।
ओके भयो। माथिपट्टि त्यो बिन लेखेको छ नि सर्च बारमा, माथि, अझै माथि हो, त्यहाँ हो, त्यहाँ क्लिक गर्नु, क्लिक गर्नु न।
हजुर। हजुर।
बिनमा होइन, बिनभन्दा यतापट्टि, बिनभन्दा यतापट्टि के खाली ठाउँमा, खाली ठाउँमा हो। त्यो पाथलाई कपी गर्नु, control alt control C, control alt, control alt control C.
हजुर। हजुर भयो।
Okay, यहाँ सर्चमा गएर इन्भाइरोमेन्ट भेरिएबल सर्च गर्नु।
सर्च बिनमा गएर?
तल तल सर्च, तल टास्क बारमा भएको सर्चमा, यता यता हो, त्यहाँ इन्भाइरोमेन्ट भेरिएबल ENV। ऊ त्यहाँ उता edit the system environment भेरिएबलमा click गर्नु।
हजुर।
यो स्टेपहरू थाहा पाउँदै राख्दा हुन्छ है, किनकि धेरै गरिन्छ है त IT पढ्दै गर्दा यो कुराहरू। ओके, अब त्यहाँनिर इन्भाइरोमेन्ट भेरिएबल्स भन्ने छ, त्यहाँ क्लिक गर्नु।
हजुर। हजुर।
अब त्यहाँनिर पाथ भन्ने कता छ? ऊ त्यहाँ छ, सेकेन्डमा छ, हो, त्यहाँ क्लिक गर्नु।
हजुर।
Yes, click there, double click. Okay, त्यहाँनिर माथिपट्टि न्यू छ टपमा,
हजुर।
अहिलेको पेस्ट गर्नु, कन्ट्रोल भी। ओके, अब ओके गर्नु। यसलाई भन्छ कुनै पनि कुरा इन्स्टल गरेपछि हामीले हाम्रो कम्प्युटरको इन्भाइरोमेन्टसँग इन्टिग्रेट अथवा इन्भाइरोमेन्टमा सेटअप गर्नुपर्छ। ओके गर्नु,
हजुर।
अनि ओके गर्नु, अनि ओके गर्नु। यसलाई काटिदिनु, यसलाई कट गरिदिनु।
हजुर।
यो इन्स्टल भएर के भयो? ओके नै, ओके क्लोज गरिदिनु, भइसकेछ। अब क्लोज गरिदिनु, हजुर क्लोज गरिदिनु।
यता के अप्सनबाट?
यहीँबाट। ओके, यसलाई नै काटिदिनु, कट this out. Okay, यो सिएमडीलाई नि काटिदिनु, सिएमडीलाई नि काटिदिनु। उ त्यो यो हो, यसलाई नि काटिदिनु।
यो कार्ड।
तलपट्टि इन्स्टल भन्ने बटन देखेको छ, त्यसलाई इन्स्टल भन्नेमा क्लिक गरिदिनु।
हजुर।
यसलाई भन्छ भिएस कोडको एक्सटेन्सन है,
हजुर।
यसलाई भन्छ भिएस कोडको एक्सटेन्सन। ल, अब यतापट्टि hello.c मा जानु त। एकैछिन, hello.c त्यही छ त भिएस कोडमै, ऊ माथि कहाँ छ hello.c? त हेल्पको मुनिपट्टि हो, त्यहाँ क्लिक गर्नु।
हजुर।
ओके, त्यसरी टगलहरू गर्न मिल्छ है। अब आज गएर चाहिँ भिएस कोडको बारेमा, भिएस कोड भनेको के हो, भिएस कोडलाई कसरी चलाउने, कति नोटमा टिपेर राख्दा हुन्छ। कपी र पेन त छ होला नि होइन?
हजुर छ।
अब भिएस कोड भनेको के हो त्यो कुरा हेरेर आउने होमवर्क युट्युबमा
हजुर।
है। त्यहाँ आफैले यसरी लेख्दा हुन्छ, भिएस कोड भनेको के हो भनेर त्यो कुरा हेरेर आउने भयो।
हजुर।
गिटहब भनेको के हो,
हजुर।
गिटहब भनेको के हो हेरेर आउने, गिटहब GITHUB।
हजुर।
ल भयो, यो दुईटा चाहिँ अहिले पछि क्लास भ्याइएपछि त्यो दुईटा कुरा हेरेर आउने है, हेरेर भोलिको क्लासमा आउँदाखेरि। ओके, एक्सटेन्सन त यतापट्टि क्लिक गर्नु, एक्सटेन्सन सी यतापट्टि hello.c को यतापट्टि।
कता? हजुर।
ल, यसलाई कट गरिदिनु।
सबैलाई?
होइन होइन होइन, कहाँ सबैलाई, यसलाई मात्र। ल अनि उता सर्च बटनको माथिपट्टि छ नि, यता राइट साइडमा, लेफ्ट साइडमा, यता लेफ्ट, यता लेफ्टमा सर्च यसकोमा हो, त्यहाँ क्लिक गर्नु हो। हामी धेरै जसो यहीँ काम गर्छौँ। अब म स्क्रिन सेयर गर्छु, मलाई हेर्नु है त। ल ओके। अब जसरी हाम्रो कुनै पनि फाइलको, मेरो स्क्रिन देखियो?
हजुर देखेछ।
मेरो भिएस कोड नै देखियो?
देखेछ।
ल जसरी अब मैले तपाईँलाई सिकाएँ एउटा फोल्डर खोलेर अनि त्यो सेटअप गर्नलाई र एउटा फाइल बनाउनलाई, होइन त? मैले hello.c किन लेखेँ थाहा छ? hello.c किन लेखेँ भन्दाखेरि यो चाहिँ सी प्रोग्रामिङको फाइल हो भनेर बुझाउन है। जसरी हाम्रो इमेजको फाइल के हो, इमेज फाइलको एक्सटेन्सन के भन्छ, .c भनेर जुन पछाडिपट्टि लाग्यो नि, यसलाई हामी एक्सटेन्सन भनेर भन्छौँ। के भन्छौँ अरे? एक्सटेन्सन भनेर भन्छौँ। ओके, सो माइक म्युट चाहिँ नगर्नु होला है त। ओके ओके, यसलाई हामी एक्सटेन्सन भनेर भन्छौँ है। जसरी इमेज फाइलको पछाडि .jpg, .png, .jpeg सुनेको छ यस्तो कुराहरू?
हजुर हजुर।
होइन? अनि जसरी भिडियोको फाइलको भिडियो फाइलमा के हुन्छ, .mp3 ए .mp4 हुन्छ, अडियो फाइलमा .mp3 हुन्छ। त्यस्तै गरी सी प्रोग्रामिङको फाइल चाहिँ कसरी बुझिन्छ, हामीले कसरी थाहा पाइन्छ? .c भनेर थाहा पाइन्छ। ठिक छ?
हजुर।
अब अहिलेलाई चाहिँ यो कुरा बुझ्नु पर्दैन, जस्ट INCLUDE म पछि बुझाउँछु, STDIO, यो कुरा त कलेजमा पनि सरले पढाउनु भयो होला। अहिलेलाई जस्ट सेटअप भयो कि भएन भन्ने कुरालाई हामी चेक गर्नलाई मात्र है त। हामीले जुन कुरा सी प्रोग्रामिङको सेटअप गरेका थियौँ त्यसमा चाहिँ मैले जे कोड लेखेको छु सेम टु सेम त्यो फाइलमा हेलो वर्ल्ड होइन गरेर रिटर्न 0 गर्ने। ल म यो कोड दिन्छु कि त आफै टाइप गर्दा पनि भयो, म यहाँनिर पठाइदिन्छु है त च्याटमा।
होइन, म टाइप त्यो देखाइदिनु न, बरु म टाइप गर्छु।
ल ठिक छ, ल यो टाइप गर्नु त।
हस्।
hello.c भित्र है त।
हजुर।
मलाई ओके ठिक छ ल। भएपछि भयो भन्नु ल।
हस्।
भयो सर।
ल मलाई स्क्रिन सेयर गर्नु ल। ए सेयर भइरहेको रहेछ, एक भइरहेछ, रोक्नु है। कसरी हो यो फेरि? त्यहाँनिर hashtag include stdio dot h int main, त्यहाँनिर ह्यासट्याग इन्क्लुडमा किन इरर आयो? स्पेस हुन्छ कि त्यहाँ? स्पेस
स्पेस छैन।
सुरुकै लाइनमा इरर देखाइरहेको छ। खै एकैछिन ब्याक ब्याक, त्यहाँनिर उस हुँदैन। Hash include stdio dot h. Okay, यसलाई रन गरेर त्यहाँ माथिपट्टि प्ले बटन छ त्यहाँ हेर्नु त, त्यहाँ थिच्नु त। होइन, राइट साइडको टपमा यतापट्टि हो, प्लेको साइन छ अलि यता हो, त्यहाँ प्लेमा हो कि त्यहीँ जी। ओके, जे गर्दा नि भयो। ओके, त्यहाँनिर रिटर्न जिरो पछि छुट्यो, यसलाई कट रिमेम्बर my choice, यसलाई कट गरिदिने, टिक लगाएर यसलाई कट गरिदिने। त्यहाँनिर रिटर्न जिरो पछि त्यहाँ सेमिकलन छुट्यो। अनि त्यहाँनिर त्यो डबल कोट पछि एक्सक्लामेसन मार्क भयो त्यहाँ लाइन नम्बर 3 मा, त्यो यतापट्टि गर्नु पर्यो हो त्यहाँ। ओके, यो कुरा ओके, फेरि रन गर्नु त। एक मिनट। Hash include stdio dot h. यतापट्टि यता फाइलमा क्लिक के भयो, के हेरेर यस्तो? सुरुमै हाम्रो सेटअप इन्भाइरोमेन्ट भेरिएबल सेटअप भएन कि क्या हो? Hash include stdio dot h. मैले पठाएको कोडलाई कपी पेस्ट गर्नु त त्यहाँ एकपटक मिस्टेक भयो त, मिस्टेक त्यहाँ च्याटमा छ। यता च्याट यता यता राइट साइडतिर तल त तलको राइट साइडतिर त्यहाँ एउटा डट जस्तो छ नि, कपी हो त्यहाँ, त्यो पुरै कपी गर्नु, पुरै कन्ट्रोल सी, त्यही ट्राई डिबग गरौँ है त त्यो, यसलाई सब हटाएर कन्ट्रोल बी, त्यसै ओके कन्ट्रोल बी। ओके, अब यहाँनिर सायद सी प्रोग्रामिङ चाहिँ हाम्रो इन्स्टल भएन जस्तो लाग्यो यहाँनिर होइन। यसलाई कन्ट्रोल एस थिच्नु, कन्ट्रोल एस थिच्नु पर्छ, त्यहाँ माथि डट छ नि, जहिले पनि कन्ट्रोल एस थिच्न नबिर्सिने है। के कोड लेखेपछि कन्ट्रोलसँगै एस थिच्ने किबोर्डमा, कन्ट्रोल एस, कन्ट्रोल र एस,
प्लस हो कि नै?
कन्ट्रोल र एस मात्र के, प्लस कन्ट्रोल प्लस एस भन्छ, तर कन्ट्रोल अनि एस थिच्ने। के भयो, जुम भयो त, प्लस होइन है त, कन्ट्रोलमा कन्ट्रोल प्लस होइन, कन्ट्रोल माइनस गर्नु त्यहाँ। ओके भयो ल ल ओके। यहाँनिर अब यहाँनिर इरर किन आयो भन्ने कुरो हो यहाँनिर है। इन्भाइरोमेन्ट भेरिएबल त ठिक छ, हाम्रो सेटअप गरेको हो। के भयो? यतापट्टि यो टर्मिनललाई काटिदिनु त, यतापट्टि यहाँ कट छ नि, यतापट्टि साइडमा, यता यता राइट साइडको तलपट्टिको टर्मिनल भन्छ है यसलाई, यसलाई काटिदिनु। उता प्लेको छेउमा एउटा सानो बटन जस्तो सानो उस छ नि, हो त्यहाँ, हो त्यहाँ एरोमा त्यहाँ क्लिक गर्नु। Run C C plus C plus plus file. अब फेरि त्यही गर्नु त, भर्खरै गरेको रन सी प्लस प्लस file. त्यहाँनिर होभर गर्नु त, त्यहाँ इन्क्लुड ह्याज इन्क्लुड stdio.h लेखेको ठाउँमा गएर होभर। ओके, इरर के Could not open source file stdio no detection in the source list. Please run this. Okay, यसले चाहिँ सी प्रोग्रामिङको यो ह्याज इन्क्लुड stdio.h भेटेन भनेर भन्दैछ। एकचोटि भिएस कोडलाई काट्नु। जस्ट कट।
काटौँ।
अँ, काटिदिनु। And open VS Code again.
हजुर।
Okay, now run, now run. One minute. Okay, अझै नै आउटपुट आएन होइन? त्यहाँ माथिको इरर त हट्यो। यतापट्टि छ नि, यो यसको यतापट्टि राइट साइडतिर माउस लिएर आउनु। यसलाई यहाँ हाइड गरिदिनु ल। यहाँ पनि यो स्टप सेयरिङ र हाइड छ नि, त्यसलाई हाइडमा क्लिक गरिदिनु त तलपट्टि। यतापट्टि पावर सेल सी सी प्लस भनेर यतापट्टि अझ यता हो, त्यहाँ डिलिटको बटन आउँछ, त्यहाँ डिलिटमा थिचिदिनु। डिलिट हो, डस्टबिन जस्तो। अँ, सबैलाई, यतापट्टिको पनि, यतापट्टिको पनि। ओके, त्यहाँ एरोमा क्लिक गर्ने पहिला, माथि प्लेको छेउको एरोमा, प्लेको छेउको एरोमा। अनि र अँ यस, run C C plus plus file. अझै आउटपुट किन आएन? Print of hello world. अन्त माथिपट्टि क्लिक गर्नु त, C C C slash C.
कमा भएर हो र?
केही नै होइन, त्यो केही नै हुँदैन त्यहाँ। सी स्ल्यास, त्यो मेरै कोड हो त्यो। सी स्ल्यास सी प्लस प्लसमा क्लिक गर्नु त त्यहाँनिर यतापट्टि टर्मिनलको यता हो, माथिपट्टि हो त्यहाँ, हो त्यहाँ टर्मिनलमा, त्यसमा क्लिक गर्नु भनेको हो। त्यहाँ क्लिक गरिदिनु त।
केमा?
त्यही त्यही स्प्लिट हुन्छ त्यो।
यसमा भन्नुभएको हो?
यस यस। इरर आयो। ए, यतापट्टि छ नि त्यो सर्च बटनको माथिपट्टि, त्यो फाइलमा जाने बटनमा क्लिक गर्नु त। यता राइट साइडमा, यता मुनिपट्टि त्यसको, यता यता लेफ्ट साइडमा यो अहिले हो, त्यहाँ हो, त्यहाँ क्लिक गर्नु। हेलो डट इएक्सी त छ त्यहाँनिर, बनिसकेको छ फाइल, किन चलेन? यो टर्मिनललाई क्लिक गरिदिनु त फेरि। टर्मिनललाई क्लिक गर्नु, क्लिक गर्नु भने त्यहाँ डिलिट गर्ने, डिलिट बटनमा क्लिक गर्ने। ओके, त्यहाँनिर त्यो रन भन्नेमा त्यहाँनिर त्यो यता तिनवटा डट छ नि।
हजुर।
यतापट्टि के, ए यता।
लेफ्टमा कि राइटमा?
लेफ्ट साइडमा रनको छेउको तिनवटा बटन।
हजुर।
तिनवटा डट हो, त्यहाँ क्लिक गर्नु। होइन होइन, यता यता रनमा क्लिक गर्नु, रनमा, रनमा एकछिन, रन विथआउट डिबगिङ क्लिक गर्नु। रोक्नु है एकछिन एकछिन। जिडब्लु भनेर कतै देखाएन। C++ GDB install and extension for, install and extension for सीमा क्लिक गर्नु र कि एक्सटेन्सन नभएर हो कि? एकै मिनट। सेटअप गर्न यस्तै टाइम झ्याउ हुन्छ कि, एकपटक भएपछि चाहिँ हुन्छ। Okay okay, C/C++ त गरियो होइन, ठिक छ यो पनि। किन चलेन कोड? रन हुनुपर्ने छ आनन्दले। त्यस्तो एक्सटेन्सनहरू मैले केही राखेको त छैन होला।
त्यहाँ F6 भन्ने कीमा बटन छ कतै किबोर्डमा माथिपट्टि छ नि F6 8 को माथि किबोर्डमा।
सिक्सको माथि छ, सिक्सको माथि।
6को माथि हुन्छ F6 भन्ने, त्यहाँ क्लिक गर्नु त त्यसलाई।
हजुर।
यतापट्टि उसमा क्लिक गरेर के भयो? डाइरेक्ट उस ब्राइटनेस बढ्यो।
हजुर।
यसलाई किन भएन भन्दाखेरि त्यो इएक्सी फाइल त बनिसकेको छ सायद। अघि हामीले सुरुमा उस गर्ने बेलामा मिनजिडब्लु पनि इन्स्टल भयो, यो पनि इन्स्टल भयो। एकपटक यतापट्टि उसमा क्लिक गर्नु त, यो प्लेको छेउको मुनिपट्टि एरोमा के के छ दुईवटा अप्सन?
यसमा?
Yes, run debug, run C/C++ file, दुईवटा कुरा मात्र छ है।
हजुर।
मैले अरू के के इन्स्टल गरेको छु, रोक्नु है, हेर्छु है। C/C++। यो सी यो छ नि, यो सी स्ल्यास यो रनरहरू यो सबै कुरा इन्स्टल गरिदिनु त। C/C++ runner पनि इन्स्टल गरिदिनु त। त्यो पनि इन्स्टल गरिदिनु होइन। अनि यो त्यहाँनिर filter, yes, trust and install.
हजुर।
ऊ त्यहाँनिर उस छ नि, काट फिल्टर जस्तोको छेउमा यतापट्टि काटेर इक्वल्स टु छ नि माथिपट्टि सर्च गरेको सर्च बक्समा।
हजुर।
अलि यता, अलि यता, लेफ्ट साइडतिर अलि यता हो त्यो, अलि मुनिपट्टि, त्यसको मुनिपट्टिको अलि यता त्यहाँनिर छ नि फिल्टर जस्तो छ नि, एक्स लेखेर तिनवटा इक्वल्स टु गर।
यो?
होइन होइन, यतै के 196 एमएसको माथिपट्टि त्यो क्याटेगोरी डिबगर सी भनेर सर्च गरेको बटन फिल्डमा के अलि माथि थोरै यति।
हजुर।
हो, यसको साइडतिर
यो?
आउनु हो, त्यहाँ क्लिक गर्नु। यता, यताको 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 हो।
यो?
अँ, त्यहाँ C/C++ click गर्नु त, सी स्ल्यास।
यो हो?
होइन होइन, त्यहाँ सर्च गर्नु भनेको C slash C slash slash C++ C++ plus plus.
हजुर। हजुर।
Okay, enter, press enter. Okay, C/C++ compile and run पनि इन्स्टल गरिदिनु, तलपट्टिको पहेँलो कलरमा भएको।
हजुर।
यस, त्यो पनि ट्रस्ट गर्ने। त्यसलाई सुरुमा अघि नै टिक लाएर गरेको भए यस्तो आउँथेन। ठिक छ, ल ल, ओके, एकचोटि फेरि हेलो डट सीमा जानु त। अब हेलो डट सीमा अब त्यो प्ले बटनमा क्लिक गर्नु, प्ले बटन, प्ले बटनमा, प्ले बटनमा, प्ले बटनमा मात्र।
हजुर।
ल भयो, ल यसलाई काटिदिने यतापट्टिको।
यसलाई?
यो त्यहाँनिर अहिलेकोमा काटिदिनु, अहिलेको क्लिक गर्नु न अहिलेकै बटनमा के। यता टर्मिनल भयो, अहिलेकोमा अलि माथि हो, अलि तल हो, त्यहाँ क्लिक गरिदिनु। यता हो, फाइलमा जानु, सर्च बटनको माथिपट्टिको हो, फाइल भन्यो भने त्यसमा जाने है। अब ल भयो, कङ्ग्रेचुलेसन, फर्स्ट सी प्रोग्रामिङको कोड रन भयो है त।
हजुर। हजुर। हजुर।
सेटअप भयो है हाम्रो सी प्रोग्रामिङ ल्यापटपमा कम्प्लिटली सेटअप भयो। आउटपुट आयो नि है भर्खरै, हेलो वर्ल्ड तल टर्मिनलमा देख्नुभयो कि देख्नु भएन?
हजुर। देखेँ।
ल ल, ठिक छ। अब त्यो त्यहाँदेखि इन्स्टल हुँदैछ, म स्क्रिन सेयर गर्छु है त।
हस्।
अब हामीले पढेको एभ्री डे नोटहरू, कोडहरू चाहिँ म अब एउटा लिङ्क प्रोभाइड गर्छु गिटहबमा होइन।
हजुर।
अनि त्यहीँनिर आउँछ त्यो, म लिङ्क दिन्छु, कतै बुकमार्क गरेर राख्ने, बुकमार्क गरेर है।
हस्।
यहाँनिरबाट एउटा रिपो बनाउँछ है त। जस्तै सी नाम के अरे, यता हेरेँ कता, PRABASHA S के हो?
प्रभाषा। PRAGA, PRAGA।
GA?
PRA।
PRAGASHA हो?
हजुर।
अनि थर?
SAJHI Shahi.
SHA SSAHI।
SAH। हजुर।
ल अब एउटा रिपो बन्छ होइन, यसमा चाहिँ एभ्री डे क्लासको लिङ्कहरू सबै कुराहरू आउँछ। आज सेटअप मात्र गरौँ है त। भनेको त्यहीँनिर त्यही लिङ्कमा क्लिक गरेपछि एभ्री डेको कुराहरू चाहिँ त्यहीँ आउँछ, त्यहीँबाट क्लासमा गराएको कुराहरू रिभिजन गर्ने, अनि त्यसपछि गएर रेकर्डिङ चाहिँ कहाँ आउँछ म अब एकछिनमा भनिहाल्छु है त।
हस्। हजुर। हस्।
आजको त खासै के गर्नु पर्दैन, किन भन्दाखेरि आज सेटअप मात्र थियो, भोलिदेखि चाहिँ बल्ल हामी सी प्रोग्रामिङभित्र छिर्छौँ है।
हस् हुन्छ।
अब मैले चाहिँ यहाँनिर यो के गर्छु भन्दाखेरि क्लासलाई चाहिँ डे वाइज बनाउँछु है त। ओके, यसलाई चाहिँ डिलिट गर्छु अहिले नै। म यहाँनिर जस्तो आज डे वान भनेर लेखेँ है, डे वान भनेर लेख्छु। अनि यो फाइलहरू बनाएको चाहिँ यहाँभित्र जस्ट मैले यसलाई यहाँभित्र राखिदिएँ। ओके,
हस्।
मैले के गरेको भनेर के डराउनु पर्दैन है, यो बिस्तारै सबै थाहा हुन्छ। ल ओके, यो लिङ्क छ नि, यो लिङ्कलाई कतै बुकमार्क गरेर राख्नु पर्यो। बुकमार्क गर्न आउँछ नि?
बुकमा गर्न मलाई ल्यापटपमा चाहिँ आउँदैन।
ल त्यो लिङ्कलाई क्लिक गर्नु।
लिङ्क हजुरले पठाउनु भएको छ।
कसरी? त्यो च्याटमा हो, just click that link, click that link.
हजुर। Select मात्र भएछ, क्लिक भएको छैन।
एकचोटि मात्र क्लिक गर्ने के?
हजुर भयो।
कहाँ भयो त? सिलेक्ट गर्ने होइन कि, त्यो लिङ्कलाई क्लिक मात्र गर्ने। के आयो यहाँनिर? कालो आयो मेरोमा त।
त्यही आएछ मेरोमा नि।
यसलाई काटिदिनु, यसलाई काटिदिनु, कट this out. हो त्यहाँनिर अब त्यहीँ च्याटमा जाने, मिटमा क्लिक there.
हजुर भयो।
हो त्यहाँ। अब त्यसलाई क्लिक गर्ने, क्लिक गर्ने, क्लिक गर्ने, त्यहाँ जाने हो, अब क्लिक गर्ने हो। अब बुकमार्क गर्नले त्यहाँ आस्क गुगलको माथि स्टार छ नि, स्टार हो, त्यहाँ क्लिक गर्ने।
हजुर।
अब त्यहाँ नाम दिने, त्यसलाई ब्याक स्पेस थिचेर हटाउने, पहिला सबै हटाउने, ब्याक स्पेस थिचिदिने। जब सेलेक्ट हुन्छ नि त्यति बेला ब्याक स्पेस थिच्यो भने सबै हट्छ है।
हजुर।
ओके, सबै हटाउनु, त्यहाँनिर लेख्नु C programming C note Vishal sir लेख्नु, C note Vishal sir, BR लेखे नि हुन्छ।
हजुर।
ल यो सानो यो यसलाई काटिदिँदा हुन्छ है, जहिले पनि यस्तो आउँछ भने अगाडि यसलाई काटिदिँदा हुन्छ। ल त यता प्लसमा क्लिक गर्नु त, न्यू ट्याबमा क्लिक गर्नु त, यतापट्टि माथिपट्टि न्यू ट्याब छ नि,
हजुर।
अदर बुकमार्कमा गएर बसे, अल बुकमार्कमा गएर बसे जस्तो त्यहाँ बुकमार्कमा क्लिक गर्नु त, त्यसलाई ट्याक्क क्लिक त्यहाँ तानेर लिएर आएर यो माथिपट्टि छोडिदिनु बुकमा।
हजुर।
राइट क्लिक गरेर तान्नु, राइट क्लिक गरेर तान्नु न, यहाँ लेफ्ट क्लिक गरेर, लेफ्ट क्लिक गरेर, सरी लेफ्ट राइट क्लिक तान्ने कि क्लिक गरिराख्ने के माउसले, के अरे बटनले थिचेर अनि तान्ने,
हजुर। ए, मैले माउस चलाएको छैन अहिले।
केबाट हो त? त्यही त माउस प्याड भनेको के, माउस प्याड पनि त दुईटा बटन हुन्छ नि त,
हजुर। हजुर हजुर हुन्छ हुन्छ।
एउटाले लङ प्रेस गरेर तान्ने के, प्रेस गरेर तान्ने के, प्रेस गरेर तान्ने, तान्ने तान्ने, यता साइडतिर धकाल्ने तान्ने के, त्यतिका भएन। ल ठिकै छ, त्यही हो, भोलिदेखि त्यहीँबाट लिङ्क क्लिक गर्ने, यसमै सबै कुराहरू त्यहीँ अपडेटेड हुन्छ।
हुन्छ हस्।
आज अहिलेको कोड पनि त्यही आयो होला, भयो।
हजुर आयो।
त्यही कोड छ होइन। अब day 1 day 2 every day यहीँ आउँछ सबै कुराहरू है, एभ्री डे नोटहरू यहीँ आउँछ है।
हजुर। हजुर। हस्।
ल एभ्री डे नोटहरू त्यहाँ आउने भयो, आज इन्स्टलेसन भयो, एभ्री डेको कोडहरू त्यहाँ आउने भयो। आज हामीले सेटअप गरेर कोड लेख्यौँ, भोलिदेखि अब थ्योरिटिकली अब सी प्रोग्रामिङ भनेको के हो, कसले बनायो, किन बनायो, कसरी बनायो, के कारणले बनायो होइन, यसको थ्योरिटिकल कुराहरू, त्यसपछि गएर बिस्तारै बिस्तारै सबै कुराहरू पढ्दै पढ्दै जानुपर्छ। म रेकर्डिङ बन्द गर्छु अनि यो रेकर्डिङ्सको कुराहरू कता आउँछ भनेर म भन्छु है त, गाइड गर्छु।